हेलो, नमस्ते सबैजनालाई। र है, म चाहिँ आज एउटा सानो मिनी भ्लग बनाउँदैछु है। यो भ्लग चाहिँ के हो भने चाहिँ मलाई चाहिँ एकदम कामबाट आएर चाहिँ होइन पुरा अल्छी लागेको थियो। दिउँसो मैले खाना पनि खाइनँ, मलाई खानु मनै थिएन। त्यही भएर यसो सोचेँ, आएर अन्त एकछिन रेस्ट गरेँ। रेस्ट गरेर चाहिँ त्यहाँदेखि यसो सोचेँ होइन, त्यहाँदेखि आज चाहिँ मलाई कस्तो घरको खाना खानु मन पऱ्यो होइन, लाइक नेपाली खाना खानु मन पऱ्यो, कस्तो गुन्द्रुकहरू त्यस्तो खानु मन पऱ्यो नि त मलाई। त्यहाँदेखि उठेर चाहिँ यस्तो जाँगर चलाएर चाहिँ मैले त्यहाँदेखि चाहिँ खानाहरू बनाएँ होइन। अनि मैले चाहिँ आज चाहिँ खाना चाहिँ राइस बनाएँ, यति बनाएको छु है, पुरा खाउँ खाउँ लागेर दिउँसो नखाएर होला हो। त्यहाँदेखि राइस बनाएँ, त्यहाँदेखि मेरोमा चिकन ससेज थियो, त मैले चिकन ससेज बनाएँ होइन। त्यहाँदेखि पिरो तिलको अचार पनि बनाएँ है। त्यहाँदेखि मेन चाहिँ के छ भने यहाँ चाहिँ हाम्रो चाहिँ एकजना दिदी चाहिँ भर्खर घर गएर आउनुभएको थियो नि त, इन्डिया घर गएर आउनुभएको थियो। त्यही भएर चाहिँ दिदीले चाहिँ गुन्द्रुक र सिन्की चाहिँ मिक्स गरेर लिएर आउनुभएछ र मलाई चाहिँ यति दिनुभएको थियो होइन। अनि त्यसको झोल चाहिँ मलाई पुरा खानु मन पऱ्यो र मैले चाहिँ पिरो एकदम स्पाइसी होइन, मलाई एकदम स्पाइसी फुड चाहिँ पुरा मनपर्छ र मैले एकदम पिरो गुन्द्रुकको रस बनाएको छु होइन। र अब मैले यो गुन्द्रुकको रससँग चाहिँ म धेरै खान्छु भनेर चाहिँ मलाई चाहिँ पुरा मनमा भइरहेको छ कि इच्छा जागिरहेछ। त्यही भएर चाहिँ मैले भात पनि आज बेसी बनाएको छु होइन। र अब कस्तो हुन्छ नि, अब घरबाट टाढा बसेर होइन आफूले यो अब अर्ग्यानिक चिजहरू, अर्ग्यानिक सब्जीहरू खान नपाउँदा कस्तो खालको हुन्छ। अब यहाँनिर बाहिरको बाहिरको खाएर खाएर होला कि घरको खानु कस्तो हाउहाउ हुन्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम गुन्द्रुक र सिन्कीसँग खायो भने चाहिँ एकदम खाएको जस्तो फिल हुन्छ भनेर चाहिँ आज चाहिँ एकदम मन भइरहेको थियो अब। अन्त त्यही भएर चाहिँ आज चाहिँ अब घरको पनि याद त आउँछ है, के गर्नु, अब विदेशमा बसेपछि काम त गर्नै पऱ्यो है, पैसाको लागि काम त गर्नै पऱ्यो। त्यही भएर चाहिँ आज चाहिँ यो घरको याद दिलाउँदै, सम्झना आउँदै गर्दै भए पनि यो गुन्द्रुकको रससँग चाहिँ भात खाउँ भनेर सोचेर चाहिँ मैले बनाएको है। अब चाहिँ म चाहिँ खानु पऱ्यो, किनभने दिउँसो पनि मैले खाएको छुइनँ होइन, एकदम भोक लागेको छ मलाई। र हेर्छु अब म कतिसम्म सक्छु खाएर होइन। अब के गर्नु, एक्लै छु, अल्छी लाग्छ, त्यही भएर आज चाहिँ जाँगर चलाएर खाएको होइन। अरू बेला चाहिँ खानै मन पर्दैन, बेसी जस्तो नुडल्स मात्रै खान्छु। त्यही भएर एकदम त्यो नुडल्स चाहिँ जङ्क फुडहरू भएर चाहिँ मैले चाहिँ आज चाहिँ एकदम होस्, आज चाहिँ म खाना बनाएरै खान्छु भनेर चाहिँ मैले आज बनाएको होइन। I think एकदम मिठो भयो जस्तो लाग्यो हेर्दाखेरि, चिकन ससेज पनि एकदम मिठो छ जस्तो छ हो। मेन त मेरो गुन्द्रुक हो, भगवान् गुन्द्रुक, यो गुन्द्रुक त म यस्तो खान्छु भनेर सोचेको छु होइन। आज चाहिँ म फाइनली हातले खान्छु, मैले नभए हातले खाँदिनँ थिएँ, छोडिसकेको थिएँ हातले खानु होइन। कति भयो, धेरै साल भइसक्यो हातले खाएको थिइनँ र आज चाहिँ म हातले खाइदिन्छु। ल let's test है कस्तो भएछ।